Your Excellency, Ambassador of France to Nepal, Secretary of Ministry, and the campaigner for the dignified menstruation. Happy 7th International Dignified Menstruation Day. यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना अनि साथ पनि भन्न चाहन्छु। म सानो हुँदा जब 2-3 कक्षामा पढ्थेँ, मेरो व्रतबन्ध भयो अनि मैले जनाई लगाउनु पर्यो र जनै लगाएको बेलामा मैले मेरो आमालाई पिरियड भएको बेलामा छुएँ। छोएपछि मेरो आमाले सुनपानी छर्किनु भयो मलाई। मलाई महिनावारीको त्यो झल्को चाहिँ अझै पनि याद आउँछ। म त अनभिज्ञ थिएँ, किन छर्किनु भयो, मलाई रमाइलो पनि लाग्यो। अब सानो थिएँ, ल आऊ आऊ भनेर अनि ल्याएर यसरी कानमा लगाएको सुन चाहिँ यसरी छर्किनु भयो। अनि त्यो बेलामा रमाइलो लागेको थियो, ओहो सुन छ, यस्तो गर्नु पर्दो रहेछ भन्ने। अनि त्यहाँदेखि यहाँसम्मको यात्रा तय गर्दा, म गाउँमा जन्मिएको, अब दोलखाको सुनखानीमा, त्यहाँदेखि यहाँसम्मको यात्रा, अहिलेसम्मको यो क्याम्पेनको यो अहिलेसम्मको यात्रा तय गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने, अहिले मेरो घरमा महिनावारी विभेद छैन। यद्यपि मेरो आमा त हुनुहुन्न, तर मेरो परिवारमा हामी जो छौँ, हामी कसैसँग पनि, कसै बिचमा पनि यो विभेद छैन। म ढुक्कसँग भन्न सक्छु। यो यहाँहरूलाई सुनाउँदा मलाई खुसी लागेको छ। मैले यति त भने, तर यहाँहरूलाई पनि सोध्छु म, तपाईँहरूको घरमा चाहिँ महिनावारी विभेद छ कि छैन? यत्रो क्याम्पेनहरू यहाँ देखेको छु, सायद यो क्यामेराहरूले पनि खिचिरहेको होला, तपाईँको अनुहार पनि देखिन्छ। विभेद नहुनेले हात उठाउनुहोस् त। अब धेरै इन्टरनेसनल गेस्टहरू हुनुहुन्छ, उहाँहरूको कुरा छोडौँ। विभेद हुनेले हात उठाउनुहोस् त, हुनेले, जसकोमा छ। Thank you. त्यसैले यो चाहिँ चारवटा सेक्टर हेर्नु पर्यो हामीले भन्ने लाग्छ मलाई। अरू थुप्रै जोडिन्छन्, व्यक्ति, परिवार, समाज अनि राष्ट्र। राष्ट्र, राज्य, यो भित्र धेरै स्टेक होल्डरहरू पर्छन्। मैले पछिल्लो समयमा यहाँहरूलाई जानकारी गराउँ, यो मेन्सुरल हाइजिनसँग जोडेर, डिग्निफाइड मेन्सुरेसनसँग जोडेर यो क्याम्पेनमा म विगत 5-7 वर्षदेखि म पनि इन्भल्भ छु। अहिले पो म मन्त्री भएँ, मैले 25 वर्ष पत्रकारिता गरेको र 5-7 वर्ष यता यो मेन्सुरल हाइजिनको क्याम्पेनमा र डिग्निफाइड मेन्सुरेसनको सन्दर्भमा यो क्याम्पेनमा म इन्भल्भ भइराख्दाखेरि मलाई खुसी के लागेको छ भनेदेखि पछिल्लो समयमा एक खालको चेतना जनस्तरमा बढ्दै गएको छ, डेभलपमेन्ट पार्टनरहरूको काम एक्सलरेट हुँदै गएको छ र गभर्मेन्टको प्रायोरिटी पनि बढ्दै गएको छ। What I have found myself, there is ownership from the people and there is a strong partnership among the development partner, and of course there is effective leadership from the government side also. The consequences is, नहुनुभन्दा त हामीले कम्तीमा हरेक स्कुलहरूमा अहिले निःशुल्क सेनिटरी प्याडको पहुँच त पुर्याएका छौँ नि। यद्यपि त्यसमाथि प्रश्न छ, त्यसमाथि विभेद छ, त्यो क्वालिटीको भएन, त्यो राम्रो भएन, कतिमा पुग्यो कतिमा पुगेन, यी धेरै प्रश्नहरू छन् जहाँ सुधार्नै पर्छ। पहिला त the first thing, to access, accessibility is the first thing. The second priority is quality. त्यसैले सुविधाको कुराले धेरै कुराहरू अर्थ राख्छ। स्टिग्माको कुराहरू अघि हामीले धेरै यहाँ गरिसक्यौँ।
अहिले पनि गाउँ के, सहर के, धनी के, गरिब के, पूर्वको के, पश्चिमको के, जात जाति धर्म संस्कृति परम्परा महिनावारीको सन्दर्भमा हेर्ने दृष्टिकोणमा चेन्ज आउन सकेको छैन। त्यो चेन्ज ल्याउन जरुरी छ, त्यसमा हामी सबैले स्वीकार्नुपर्छ। अनि म यो अभियानमा लागिराख्दा यहाँहरूलाई बडो गर्वका साथ भन्छु, यो त महिलाले मात्रै चलाउने अभियान होइन नि। यद्यपि महिनावारी हुन्छ, पुरुषलाई महिनावारी हुँदैन, तर यो अभियानमा हामी नै जोडिनु पर्यो नि, सबै जोडिनु पर्छ नि। मैले मेरो साथी गोविन्द खड्का हुनुहुन्छ यहाँ, मैले उहाँलाई जितेँ भने जस्तो लागेको थियो यो अभियानमा कि हामी सँगै जर्नलिस्ट थियौँ। गोविन्दलाई चाहिँ मैले जितेँ, म त एकदम यो चाहिँ नि मेन्सुरल हाइजिनसँग र डिग्निफाइड मेन्सुरेसनसँग रिलेटेड रहेर म पत्रकारिता गरिराख्दा म गोविन्दभन्दा माथि छु भन्ने लागेको थियो। तर आज आएर मलाई फिल भयो कि मभन्दा त गोविन्द धेरै माथि रहेछ। यस्तै पुरुषहरू यो समाजमा भइदियो भनेदेखि त धेरै चेन्ज आइहाल्छ नि। अनि मलाई लागेको थियो डाक्टर राधा यो विकासे मान्छे, एनजिओ हुन्छ, फाउन्डेसन हुन्छ, फलानो हुन्छ, होटलमा प्रोग्राम गरो, यसो गरो, उसो गरो, यस्तै त हो नि डेभलपमेन्ट सेक्टरको काम, देखिरहेको हो, भोगिरहेको हो भनेर कसैले सोचिराख्छ र अनि डाक्टर राधालाई हेर्छ भने चाहिँ त्यो फरक छुट्याउनुपर्छ। She is real campaigner. हामीले त्यो फरक छुट्याउनु पर्यो उहाँलाई र क्याम्पेन र प्रोजेक्टमा फरक छ कि। There is difference between campaign and project. She is the real hero. She is the real campaigner. She is not project oriented person. So what I have seen in front of this video wall, more than 50 organizations, development partner organization, are visible in front of this video wall. म अब यहाँहरूलाई एउटा सिरियस कुरा भन्छु। यो देशमा यो क्याम्पेन किन सक्सेस भएन थाहा छ तपाईँहरूलाई? पोइन्ट नम्बर 1, सरकारले गर्नुपर्छ भन्यो तर यसलाई धेरै प्राथमिकता दिएन, जति दिनु पर्थ्यो दिएन। गभर्मेन्टले ओनरसिप नै राम्रोसँग लिएन, दबाब दियो दियो दियो, अनि हो गरिदिउँला न त भन्यो के सरकारले, गर्छु भनेन। त्यसमा फरक छ, गरिदिउँला न त भन्नु र गर्छु भन्नुमा। गरिदिउँला न त भनेको म तिम्रो लागि भइगयो, किचकिच गर्यौ, हस् मानिदिउँला भन्ने हो। गर्छु भनेको यो मनबाट आउनुपर्छ, इनर हार्टबाट आउनुपर्छ। This is important. त्यो सरकारको भएन। मलाई माफ गर्नुहोला, एनजिओ, आइएनजिओ र डेभलपमेन्ट पार्टनरको हविगत पनि त्यस्तै छ, the same. Most of the NGOs, INGOs and development partners, what I have seen and what I have felt, कि प्रोजेक्ट तपाईँको 5 वर्ष प्रोजेक्ट चल्छ, 3 वर्ष प्रोजेक्ट चल्छ, 1 वर्ष प्रोजेक्ट चल्छ। कुनै एउटा स्कुलमा मेन्सुरल हाइजिनको प्रोजेक्ट तपाईँको प्रोजेक्ट चलिरहेको छ, आज डिसेम्बर 8, हिजो डिसेम्बर 7 सम्म प्रोजेक्ट थियो। त्यो गाउँको मान्छेले आएर केही गरौँ न भनेर एउटा एनजिओलाई भन्यो, सरी हाम्रो त हिजोबाट प्रोजेक्ट नै सकियो, हेर्नुहोस् न छैन प्रोजेक्ट। प्रोजेक्ट भइन्जेल तपाईँको जागिर छ, कमाइ छ, तलब छ, तपाईँलाई लाग्ने गरेको आरोप छ नि डलरमा तलब खानुहुन्छ, तलब छ, सबै छ। प्रोजेक्ट सकिएको भोलिपल्ट तपाईँ फर्केर पनि हेर्नुहुन्न त्यहाँ। हाम्रो देश बिग्रेको यसैले हो। 50वटा भन्दा बढी यहाँ डेभलपमेन्ट पार्टनर मैले देखेँ। एकचोटि गएर अफिसमा हेर्नुहोस् तपाईँले, are you accountable to the society? Are you accountable to the nation? Are you accountable to the people? It's a very important question and very crucial question to you as well. Project सकेको भोलिपल्ट तपाईँ हुनुहुन्न त्यहाँ। यसरी काम हुँदैन, यसरी काम हुँदैन। क्याम्पेन त्यसरी चल्दैन। क्याम्पेन should be अनवरत, like Doctor Radha. I know about her history. मैले 5-7 वर्षदेखि त उहाँलाई अलि नजिकबाट चिनेको छु, मैले चिनेको छु। क्याम्पेन चलाउने मान्छे तपाईँको पैसा आओस् नआओस्, प्रोजेक्ट आओस् नआओस्, कसैले खैरो खेदोस्, कसैले नमस्कार गरोस्, कसैले गाली गरोस्, ऊ आफ्नो अभियानमा लाग्छ, निरन्तर लाग्छ, त्यसबाट एचिभमेन्ट प्राप्त हुन्छ। त्यसैले म नेपालमा काम गर्ने सबै डेभलपमेन्ट पार्टनरहरूलाई आज भन्न चाहन्छु, तपाईँ आज यो कति दिनसम्म छ, यो सकिएपछि तपाईँ आफ्नो अफिसमा गएर कुरा गर्नुहोस् कि अब हामीले प्रोजेक्ट नबनाऊँ, हामीले क्याम्पेन बनाऊँ। नेपाल सरकार, म आज सरकारको प्रवक्ता, Minister for Communication and Information टेक्नोलोजीको चाहिँ एउटा तपाईँको चाहिँ जिम्मेवार नागरिक र सरकारको तर्फबाट मेरो कमिटमेन्ट यहाँहरूलाई भन्न चाहन्छु, डिग्निफाइड मेन्सुरेसनको लागि, मेन्सुरल हाइजिनको लागि आधाभन्दा बढी जनसङ्ख्या ओगट्ने हाम्रा नागरिक जसलाई पिरियड हुन्छ, मौलिक हक र अधिकारले त्यो भन्छ, धर्मले यसलाई पवित्र भन्छ। नभए एउटा कुरा भन्नुहोस् न, हामी त म हिन्दू धर्मलाई मान्छु, कति क्रिस्चियन हुनुहुन्छ, कति मुस्लिम हुनुहुन्छ, कति के के हुनुहुन्छ। हाम्रो हिन्दू धर्ममा त हाम्रो त तिनवटा कस्ता राम्रा भगवानहरू हुनुहुन्छ, महासरस्वती हुनुहुन्छ, महालक्ष्मी हुनुहुन्छ, महाकाली हुनुहुन्छ, जसले संसारलाई नेतृत्व गर्नुहुन्छ। तिनलाई पनि त पिरियड भयो होला, तिनलाई पिरियड भएन होला र? हामी त ढोग्छौँ त। त्यस कारणले गर्दा जसबाट हामी सृष्टि हुन्छौँ, अघि नै भनिसक्यौँ भनेपछि सरकारले, यो नागरिक सरकार हो, त्यो पनि जेनजी मुभमेन्टको जगमा बनेको सरकार हो। यो सरकारले डिग्निफाइड मेन्सुरेसनको लागि र मेन्सुरल हाइजिनको लागि पनि, किनभने हाइजिन भेरी इम्पोर्टेन्ट, हेर्नुहोस्, यसको लागि तपाईँहरूको साथमा छ। यो बिचमा नीतिगत तवरमा केही गर्नुपर्ने छ भने एउटा राम्रो अपर्च्युनिटी छ, अहिले एउटा राम्रो अपर्च्युनिटी छ। सम्माननीय प्रधानमन्त्री नै महिला हुनुहुन्छ आज त, हेर्नुहोस् त कस्तो गजबको कुरा छ। अब 5-7 वर्षदेखि मेन्सुरल हाइजिनको सन्दर्भमा मिडिया एडभोकेसी गर्दै आएको एउटा जर्नलिस्ट पुरुष अहिले मन्त्री छ, जसले मेन्सुरल हाइजिन र यो डिग्निफाइड मेन्सुरेसनको बारेमा केही न केही भए पनि अलिअलि जानकारी मैले राखेको छु। भनेपछि त अर्को डाक्टर सुधा शर्मा हुनुहुन्छ स्वास्थ्य मन्त्री, अरू हाम्रा अहिले आएका मन्त्रीज्यूहरू यहाँहरूलाई भनौँ, यस्तो गजबको कम्बिनेसन छ कि हाम्रो यस्ता खालका, यो त म सामाजिक मात्रै भन्दिनँ, यो हेर्नुहोस् है, यो सोसल हो, कल्चरल हो, पोलिटिकल हो, पोलिटिकल पनि हो र यो नेसनल हो। And this is not only national, international पनि हो। यो जोडिएको भएर हामी सँगै काम गरौँला। यो 4 महिना अर्को छ, मैले नीतिगत तवरमा केही गर्नु पर्यो भने सचिवज्यू यहीँ हुनुहुन्छ, संरचनागत तवरमा हामीले केही चेन्जेस ल्याउँदाखेरि हुनेछ भने यहाँहरूको तर्फबाट आओस्, त्यो हामी गरौँला, सँगै गरौँला। तर एउटा के गर्नु भएन भने सरकारले पनि act, there should be difference between actor and factor. Of course the government is actor and most of the development partner and NGOs, INGOs, you are factor. So there should be really good combination and chemistry between actor and factor so that we can have the great achievement. त्यसले गर्दाखेरि हामीले त्यो फ्युजन बनाऊँ। तपाईँहरू एउटा क्याम्पेनमा लाग्नु भएको छ र यो चेन्ज कम्तीमा आयो नि त। आजभन्दा 30 वर्ष अगाडिको कभरेज र अहिलेको हेर्नुहोस् त, चेन्ज आयो नि त। तपाईँहरू लाग्नु भएको छ, सरकार पनि लागे जस्तो गरेको छ, नलागेको चाहिँ छैन है। फेरि सरकारको धेरै आलोचना नगर्नु होला। सरकारले नीतिगत तवरमा केही न केही काम त तपाईँहरूले दबाब दिएर पनि, माया गरेर पनि, घुर्क्याएर भए नि, धम्क्याएर भए पनि, कन्भिन्स गरेर भए पनि सरकार पनि त तानिँदै आएको छ। भनेपछि यसलाई हामी फ्युजन गऱ्यौँ भनेदेखि आज हाम्रा करोडौँ पाठेघर लिएर सृष्टि गर्ने सृष्टिदाताहरू, सृष्टिकर्ताहरूप्रति यो देशले, हामी सबैले न्याय गरेको ठहरिन्छ, सम्मान गरेको ठहरिन्छ। अब डिग्निटी भन्ने कुरा चाहिँ महिलाबाट महिलाको लागि पनि आउनु पर्यो, पुरुषबाट महिलाको लागि पनि आउनु पर्यो। हामी त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा पनि हामी गरि नै रहेको छौँ, उहाँहरूको लागि पनि आउनु पर्यो। उहाँहरूको लागि झनै महत्त्वपूर्ण छ, हेर्नुहोस्, धेरै महत्त्वपूर्ण छ। मैले त भन्ने गरेको छु, जाने शौचालयदेखि, बस्ने कोठादेखि, आफ्नो परिवारदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हकमा बोलिदिने को? तपाईँको महिलाको लागि त बोलिदिने कम्तीमा 50% हुनुहोला, पुरुषको लागि बोलिदिने 50% हुनुहोला। जो अल्पसङ्ख्यक छ उसको अधिकारको लागि पनि अब हामीले बोल्नु पर्यो, हामीले बोल्नु पर्यो उहाँहरूको लागि। त्यसैले मैले यो वास क्याम्पेन गरिराख्दाखेरि यहाँहरूलाई जानकारी गराउँ, यो पाटोमा मैले मेरो आफ्नो तर्फबाट पनि मैले धेरै सकभर कोसिस गरेको थिएँ। त्यसैले अहिले म यहाँहरूलाई यति भन्न चाहन्छु, सरकार कम्तीमा यो नागरिक सरकार भएकोले अहिले त हाम्रो यो दायित्व हो, कर्तव्य हो, यसको लागि गर्नुपर्ने। त्यसैले त्यो रूपमा हामी गर्छौँ। Government is committed. र अहिले अब जाँदा जाँदै यहाँहरूलाई भनौँ, जेनजी आन्दोलनको जगमा यो सरकार बनेको भएर हामीले 5th of मार्चमा इलेक्सन गर्नुपर्ने छ। अहिले त्यसमा हामी प्रायोरिटीमा राखिरहेछौँ। गुड गभर्नेन्सको कुरा छ। यो गुड गभर्नेन्सलाई पनि तपाईँले यहाँ डिग्निफाइड मेन्सुरेसनसँग जोड्न सकिन्छ। यसका धेरै पाटाहरू आउँछन्। त्यसैले गुड गभर्नेन्स हाम्रो अर्को प्रायोरिटी छ। र यो देश किन बनेन भने अति धेरै करप्सन भयो, अति धेरै करप्सन भयो। त्यसैले हामीले एन्टी करप्सन मुभमेन्ट पनि चलाइरहेका छौँ। तपाईँले आजका मिडिया आउटलेटहरू हेर्नुहोस्, 5 जना पूर्व मन्त्रीहरू, 10 जना बेला बेलाका सेक्रेटरीहरू लगायत 50 भन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दामा प्रक्रिया अगाडि बढ्यो। आजको मिडिया आउटलेट हेर्नुहोस्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यहाँ धेरै इन्टरनेसनल कम्युनिटीको डेभलपमेन्ट पार्टनरहरू पनि हुनुहुन्छ। I would like to share कि हामीले यो 2 महिनाको अवधिमा मोर देन 25वटा बिग बिग करप्सनका इस्युहरूलाई अहिले कानुनी दायरामा ल्याएर प्रक्रिया अगाडि बढाएको छौँ, यसरी अगाडि बढाएको छौँ। त्यसैले definitely zero tolerance for corruption, definitely. And governance, good governance is in high priority of this government. And of course, election त एकदमै म्यान्डेटरी नै छ। यो पार्ट हुँदाहुँदै त्यो पाटोमा हामी गइरहेका छौँ। र I wish you all the best. Once again, many congratulation. Once again, thank you very much, all the development partners, international community, for joining hands together to accelerate the campaign regarding dignified menstruation and menstrual hygiene in Nepal. Your support indeed is really significant for us. So we'll move together. We'll move together joining hand. So the future of Nepal is bright from the perspective of dignified menstruation. Thank you very much.